अब हामी चाहिँ माथि चाहिँ खतरा है, खकरा खोला भन्ने चाहिँ एउटा देउराली माथिपट्टि चाहिँ, जहाँ चाहिँ यो सदीबासीलाई कसैलाई थाहा छैन होला होइन। बवाल छ सिन पनि, ओपन the chat है, ह्यासट्याग खकरा खोला। त्यहाँ गएर हामी चाहिँ अब नुहाइधुवाइ गरिन्छ, पसिना अहिले आएको छ, केही फरक एक घन्टाको बाटो हिँडिसक्यौँ है, हिँड्दा हिँड्दा गरिब भएर लास्ट पसिना पसिना आएको छ। हामी चाहिँ अहिले चाहिँ खकरा खोला पुल है, लम्बाइ 60 मिटर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। हामी चाहिँ आइपुगेको छौँ है, जहाँ चाहिँ देख्न सक्नुहुन्छ, निलो देख्न सक्नुहुन्छ तपाईँले चाहिँ। तेरो के सपना छ भन्दाखेरि उल्टी हान्ने भन्थ्यो एउटा, उल्टी हान्ने भन्दै खोलामा गएर। We are going to वडा कार्यालय। वडा कार्यालयको के हो पुरै वार्ड नम्बर 5 लेखेको उसै बोर्डै छैन त, कति चिल्लो छ त। Hello everyone, it's me Shrestha and welcome to my vlog. I mean Habhre vlog है। हाब्रे भ्लगमा सबैजनालाई स्वागत छ। आज घाम घाममा पुरै टोपी सोपी लगाएर केटाहरू छ पछाडि देख्न सक्नुहुन्छ तपाईँले है। जहाँ चाहिँ केटाहरू यता इरिक भाइ छ है, यता सुजनहरू स्याम्पू स्याम्पू लिँदै, अनि त्यहाँदेखि यता सरहरू पुरै बबाल बबाल भएर हिँडिरहेको छ है। पक्कै पनि थाहा पाइसक्नुभयो होला स्याम्पू स्याम्पू लिएर हिँड्दाखेरि कहाँ हिँडेको भनेर। अब हामी चाहिँ माथि चाहिँ खतरा है, खकरा खोला भन्ने चाहिँ एउटा देउराली माथिपट्टि चाहिँ, जहाँ चाहिँ यो सदीबासीलाई कसैलाई थाहा छैन होला होइन। बवाल छ सिन पनि, ओपन the chat है, ह्यासट्याग खकरा खोला। त्यहाँ गएर हामी चाहिँ अब नुहाइधुवाइ गरिन्छ, पसिना अहिले आएको छ, केही फरक छैन होइन। अब सम टाइम लेटर होइन, हामी चाहिँ केही समयपछि वहाँ पुग्छौँ अनि भ्यू स्यु देखाउँछौँ। अनि अर्को मेन कुरो हामी आज हिँड्नु कारण चाहिँ किन भन्दाखेरि चाहिँ नुहाइधुवाइ गरिन्छ त्यहाँ पनि, यताउति पौडी सौडी खेलिसकेपछि स्विमिङ गरिसकेपछि हामी चाहिँ गाविस साविस आइन्छ। गाविस आइसकेपछि चाहिँ त्यहाँ अब उता गाउँपालिकादेखि चाहिँ खेलकुदको लागि भनेर चाहिँ जाली साली फुटबल सुटबल आएको छ भन्नेहरूले सुन्नेमा आइरहेको थियौँ। त्यहाँ एकचोटि पसेर चाहिँ फुटबल सुटबल पाइयो भने लिएर आइन्छ भन्ने सर हिँडेको छौँ। अब के कस्तो हुन्छ, हावा सर चलिरहेको तर घाम पनि लागिरहेको, पसिनै पसिना, के कुरो गर्ने होइन। ठिक छ, अब उहाँ पुगिसकेपछि अब कोक सोक यताउति होइन, जम्पुर सम्पुर लिएर गयो, उहाँ गएर एकदम इन्जोय गरिन्छ हामी चाहिँ, मस्त देख्छ। हामी चाहिँ है भैँसी खोलादेखि केही माथिसम्म चाहिँ कटिसकेपछि मौला भन्ने ठाउँ आएको छ, जुन चाहिँ मन्दिर चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पहिल्यैदेखि पुरानो मन्दिर हो यो चाहिँ। यहाँ चाहिँ पूजासुजा गरिन्छ, भक्कल सक्कलदेखि लिएर यताउति गरे मौला थान भन्छ यहाँ चाहिँ। यताको मान्छेहरू सबैजनाले, चुकावासीहरू, देउरालीवासी सबैजनाले चाहिँ यहाँ चाहिँ पूजा गर्ने गर्छन् है। यतादेखि देख्न सक्नुहुन्छ, यो पनि पुरानो मन्दिर यताको, यतातिर चाहिँ बस्ने ठाउँ। यहाँ चाहिँ बर पिपल के के थियो के अरे, अहिले चाहिँ यो स्वामी हो कि यो पिपल हो कि हो, यो मात्रै रहेछ। ठिक छ, माथिपट्टि देख्न सक्नुहुन्छ रातो उसले उस गरेको चाहिँ, यो चाहिँ अहिलेको नयाँ मन्दिर हो। यहाँ हाम्रो यो पुरानो मन्दिर मौलाको, मौला थान होइन। यो अहिले यताको कामहरू सुरु हुन लागेको रहेछ, त्यही भएर चाहिँ यो के के ल्याएर थुपारेको रहेछन्। यहाँ माथिको मन्दिर चाहिँ भ्यू देख्न सक्नुहुन्छ, खतरा छ है, बबाल छ बबाल। परेवा सरेवा यताउति बसेको मन्दिर सन्दिर यताउति। यहाँ चाहिँ भलिबलको गेम भइरहेको हुन्छ, काल रातिको दिन चाहिँ भलिबलको गेम भइरहेको हुन्छ। यहाँ चाहिँ यहाँ पूजासुजा हुन्छ, बबाल छ ठाउँ चाहिँ मौला। यो चाहिँ देउराली आउनुभन्दा केही यता आएर भैँसीखोला कटेपछि केही थोरै उतातिरको साइडमा रहेको छ यो उस चाहिँ। आउँदाखेरि देख्न सक्नुहुन्छ पक्कै पनि तपाईँहरूले देउराली आउँदाखेरि काम माथि भइरहेको छ भने चाहिँ मन्दिर यही हो। बवाल छ, टक्क जङ्गलको बिचमा भिरालो उसमा हरियाली जताततै चिसो मौसम राम्रो छ, कामहरू बनिरहेको यतातिर। अस्तिको यो नयाँ मन्दिर, यो के मन्दिर हो कुनै, यो पनि राम्रोसँग थाहा छैन फेरि। नयाँ मन्दिर यो। यहाँ के को पूजा गर्छ खै हेरौँ है त। देउराली देवी थान मन्दिर रहेछ यो चाहिँ। मूर्ति अनन्त मन्दिर क्षमा गर्नु अस्ति भयो रहेछ। मन्दिर देख्न सक्नुहुन्छ यहाँ। जहाँ चाहिँ तपाईँहरू देउरालीतिर आउनुभयो भने यता प्रायः जसो त उता पथिया टोल भन्ने छ, उता नेक्स्ट अर्को बाटो छ, चाहिँ त्यो बाटो चाहिँ अलिक सहिलो छ, पिचै पिच छ त्यो बाटो चाहिँ, त्यहाँदेखि आउनु सक्नुहुन्छ। नत्र भए यतादेखि आउनुहुन्छ भने चाहिँ यो रमाइलो पलहरू हेर्दै आउनु सक्नुहुन्छ।
बाटो हल्का कि त के अफरोड छ भने चाहिँ तपाईँको मन्दिर सन्दिरदेखि हरियाली यताउति शीतल खाँदै आउन सक्नुहुन्छ। यता चाहिँ हामी चाहिँ अब केही समयपछि पुगिन्छ होला सायद है। ओके, वहीँ पुगेपछि सर हेर्नु होला अब के कस्तो छ अहिलेको अवस्था पानी सानीको। हामी त थुप्रै दिन भइसक्यो नगएको, थुप्रै दिन थुप्रै महिना भइसक्यो। अब हेरौँ वहीँ गएपछि। गाविस आइपुगेका छौँ है। हामी गाविस पस्नुभन्दा पहिला चाहिँ हामी चाहिँ नुहाउन जान्छौँ माथि चाहिँ। अहिले चाहिँ हामी सुनिलको घर है, सुनिल जेडी मगरजीको घर चाहिँ आइपुगेका छौँ। अब केटाहरूले यहाँ चाहिँ जङ्क फुडहरू किन्छन् यताउति। जङ्क फुड सम्फुड किनिसकेपछि चाहिँ हामी चाहिँ अनि सर लागिन्छ यताउति गरेर। आज जङ्क फुडको स्पोन्सर गर्ने फेरि हाम्रो राजु सर हो है। पैसा क्यास छैन र अब अनलाइनदेखि होला फेरि सरले फेरि स्क्यान होला होइन। ठिक छ ल, अब के के खाने हो यताउति अर्डर गरिहाल नि त। राजुदेखि अब फेन्टा स्पोन्सर है त, मदेखि अब चाउचाउ यहाँ अब वाइवाई चाउचाउ छ एउटा मात्रै दुइटा, यो दुइटा मात्रै चाउचाउ त, यो त वाइवाई तल ए रातो, यो पनि नि रातो भने के भन्छ अरे उयो पनि जाने कि यो पनि यो उ त्यो तिमीले चाहिँ यो किन एउटा टाइममा किन एउटा कुरकुरे किन है। ल कुरकुरे हाम्रो रिपोर्ट भाइले। फाइनली गाइज हामी चाहिँ देउराली आइसकेपछि हाम्रो सुनिल भाइको घर चाहिँ हामीले चाहिँ यताउति जङ्क फुडहरू किनिसकेपछि त्यहाँदेखि सर हिँड्न लागिरहेका छौँ है। विशेष गरेर यो भिडियो चाहिँ हाम्रो सुनिल भाइको लागि हो है। दाइ भिडियो गरेर हाल्नु न, भिडियो गरेर हाल्नु न भनिरहेको थियो। अब केटाहरूसँग हेर यस्तो रमाइलो छ, आऊ सधैँ छिटो है प्लिज है, छिटो आऊ तिमी। हामी चाहिँ अब यताउति किनेर चाहिँ केटाकेटी टाइपको के पुरै जङ्क फुडहरू किनेर हिँडिरहेको छौँ। उहाँ गएर देख्न सक्नुहुन्छ के के किने भने केटाहरूले अलरेडी बोकिरहेको छ पछाडि त्यहाँ देख्न सक्नुहुन्छ है। पुरै खतरा छ। के छ केटा हो? बबाल छ है। सुनिललाई के भन्न चाहन्छ? ल सुनिललाई डिटोल साबुन अरे त। हामी अहिले चाहिँ अफ रोडमा चाहिँ प्रवेश गरिसकेका छौँ है। देउरालीदेखि चाहिँ सामानहरू किनिसकेपछि जहाँ केटाहरूलाई देख्न सक्नुहुन्छ, कसैले पानीको बोतलहरू, कसैले स्याम्पूहरू, कसैले वाइवाई चाउचौहरूदेखि लिएर सबै कुरो लिएर चाहिँ हामी अगाडि बढेका छौँ है। मौसम पनि क्या वाउ टाइपको छ भन्ने अब देख्न सक्नुहुन्छ है। यतातिर लुक्स देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै उसको जङ्गलको छेउछेउ हो, एकदम शीतल छ। माथितिर देख्न सक्नुहुन्छ है मान्छे जानुभएको छ। यतातिर चाहिँ खक्रातिर जान सक्नुहुन्छ तपाईँहरू, माथि पाल्पातिर जोडिने झडिया सडियादेखि लिएर तपाईँको हरेक ठाउँमा छ यो बाटो चाहिँ। यो चाहिँ अब माथि एउटा पुल छ है, एकदम राम्रो पुल छ, धेरैजनालाई चिन्ने छ त्यो पुल पनि। ठिकै छ, म त्यहीँ गएर देखाउने छु अरू है। अब त्यो खोला पो सुकेछ के छ कस्तो छ अहिलेको अवस्था त्यो राम्रोसँग चाहिँ थाहा छैन हामीलाई चाहिँ। वहीँ गएपछि हेरौँ के कस्तो हुन्छ। अब चाहिँ सर लगाएर देखाउने छु। मौसमले च्यालेन्ज गरेछ, बवाल छ, पौडी खेलिन्छ। हिँड्दा समथिङ एक घन्टाको बाटो हिँडिसक्यौँ है। हिँड्दा हिँड्दा गर्मी भयो, लास्ट पसिना पसिना आएको छ। हामी चाहिँ अहिले चाहिँ खक्रा खोला पुल है, लम्बाइ 60 मिटर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ है, यो चाहिँ हाम्रो पाल्पासम्मको चाहिँ बाटोलाई जोडाउने पुल हो, जहाँ चाहिँ सबैले पाल्पा बादलपुरदेखि लिएर झडियादेखि लिएर सराई यतादेखि जति पनि निस्किन सक्नुहुन्छ एकदमै है। अफरोड बाटो छ तर बबाल छ है। यो बाटो चाहिँ म अलरेडी धेरैचोटि गएर आइसकेको छु, आउन सक्नुहुन्छ तपाईँहरू। अब हामी चाहिँ यहाँको समथिङ 4-5 मिनटपछिको यात्रापछि, जङ्गलको यात्रापछि हामी चाहिँ एउटा हाम्रो गन्तव्यमा पुग्नेछौँ है। त्यहाँ गएर अनि त्यहाँदेखि पौडी सौडी खेल्ने यताउति गर्ने भन्ने सोच त छ क्या। पानी चाहिँ छैन जस्तो लाग्छ, सुके जस्तो लाग्छ, त्यही पनि हेरौँ ल, अब गएपछि थाहा हुन्छ सबै कुरो है। पुल कटेको 5 मिनटपछि हामी चाहिँ यता आइरहेका छौँ है। यतातिरको साइड चाहिँ हाम्रो पाल्पा जाने बाटो हो। यो चाहिँ एकदम छिटो पुगिन्छ है, फास्ट एन्ड फ्युरियस बाटो। यता माथि गएपछि चाहिँ एउटा मन्दिर पनि छ, अस्ति भर्खर उद्घाटन गरेको, त्यो मन्दिर नाम पनि मैले बिर्सिसकेँ। यहाँ दामी मन्दिर छ त्यहाँ पनि एउटा राम्रो है। यतातिर नुहाउन आउँदैतिर चाहिँ यसो घुम्ने ठाउँ भनेको एकदम बबाल छ क्या, माथि एकदम शीतल यताउति।
पाल्पाको सिमाना।
त्यही हो बिना त्रिवेणी। ओ सिमाना त यहाँ अहिले होइन, माथि के हो भन्ज्याङतिर हो सिमाना त, भर्ला भन्ज्याङतिर सिमाना चाहिँ। यहाँ चाहिँ हाम्रै यो वडा उसै वडा नम्बर 5 पर्छ।
यता केटाहरू अगाडि हिँडिरहेका छन् चाउचो बोकेर, कुरमुर सुरमुरदेखि लिएर। हाम्रो विशाल भाइ र राजु चाहिँ यतातिर पछि पछि, म झन् पछाडि। छ है, निलो बबाल छ है। तपाईँलाई मैले खतरा देखाउने छु है, तर पानी सानो रहेछ अहिले चाहिँ, एक्सपेक्टेसन र रियालिटी जस्तो है, बबाल छ है। म तपाईँलाई देखाउने छु सर लाएर है। हामी चाहिँ आइपुगेको छौँ है, जहाँ चाहिँ देख्न सक्नु निलो देख्न सक्नुहुन्छ तपाईँले चाहिँ। बबाल केटाहरू एकदम खुसी भएको छ होइन त। यस्तो खतरा स्विमिङ पुल जस्तो छ है, निलो टाइपको छ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले पानी सुकेर एकदम हैरान भएको छ है खरेडी लाएर। अब अझै एक दुईचोटि पानी आएपछि बबाल हुन्छ, बब्बाल गहिरो जस्तो छ। अब हामीले चाहिँ उल्टे सुल्टे सब हानिन्छ क्या यहाँ। कति
खतरा हान्दै ओहो
कति गहिरो नापाइ नाप त, नापाइ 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 ल दुई पूर्जा छ क्या यार, बब्बाल छ है, बब्बाल है। कति चिसो पानी बब्बाल छ नि अन्त।
चिसो
यहाँ जम्प फुटहरू छ, वाइवाई छ, जम्प फुट यता सबै कुरो छ है। यता भइसकेपछि त हाम्रो केटाहरू अलरेडी पुरै टाक्क लाएर है खेलिरहेका छन्। यहाँ चाहिँ चिसो छ भनेर अब एकैछिनपछि हामी पनि खेलिन्छ। ओ my God, Eric भाइ, इरिक भाइ, तेरो के सपना छ भन्दाखेरि उल्टी हान्ने भन्थ्यो एउटा, उल्टी हान्ने भन्दै खोलामा गएर। हामी चाहिँ समथिङ 20-25 मिनटसम्म नुहाइयो है। खासै भिडियो सिडियो गराइएन किनकि हामी चाहिँ अन्डरवेयरमा थियौँ, अलिकति नराम्रो लाग्यो अनि त्यहाँदेखि गराइएनौँ। अनि अलरेडी हामी चाहिँ पौडी सौडी खेलिसकेपछि बहुत चिसो यो घ्याँचमा है, जङ्गलको घ्याँचमा चिसो पानी छ, तपाईँ पनि आउनु सक्नुहुन्छ यदि आउनुभयो भने चाहिँ बबाल छ बबाल है। हामी चाहिँ पौडी सौडी खेलिसकेपछि हामी चाहिँ अहिले खाजा साजा अघि ल्याएको जङ्क फुडहरू चाहिँ यसो युज गरौँ खाऊँ भन्ने कुरोले चाहिँ बाहिर निस्केको छौँ है। जहाँ चाहिँ म चाहिँ यहाँ छु भने केटाहरूले चाहिँ पुरै बनाइरहेको छन्, देख्न सक्नुहुन्छ है। हाम्रो राजु सरले, हाम्रो निर्मल भाइले चाहिँ अब केटा सबले चाहिँ बनाइरहेको छन्, चाउचाउहरू उसहरू फोटिरहेको छन्। अनि सोच्नु भएको यो चाहिँ फोहोर गरेर जान्छ भने सोच्नु भएको, यो चाहिँ हामीले चाहिँ आफै उठाएर चाहिँ अहिले एउटा व्यवस्थित गरेर जान्छौँ। यो चाहिँ खतरा है, सुजनले खाइरहेको छ यहाँ। हाम्रो विशाल भाइलाई त खासै अनुहार पनि देखेछ देखेछ देखेछ, यहाँ नमस्ते गरिरह अहिले भइरहेको। ऊ सबै यो नर पाले पाले गएर न यहाँ अब के भन्छ अरे चाउचाउ राख्ने यो गऱ्यौँ भने सबै फिक्की छ के भन्छ अरे यो उस गर त
खैला पनि त्यो मिठो छैन।
चाउचाउ खोलेर यहाँ हाल न, चाउचाउ खोलेर
उसको लागि न त मिठो हुन्छ।
बबाल छ बबाल। केटाहरूले अब उसो लागिरहेका छन्। हामी चाहिँ यो खाइसकेपछि फेरि एकछिन केही समयपछि स्विमिङ गरेर हामी चाहिँ घरतिर जानेछौँ। यो हाल हाल उनीहरू भाइ हाल न उसहरू।
पुरै चिल्लै बनाएर चाहिँ तिमी नरहेको चाहिँ खाएर भ्यायो है। अनि अहिले चाहिँ नुहाउनु लगाइराखन् केटाहरू। अब अहिले मौसम पनि पानीवाला जस्तो भइरहेको छ, नुहाइराखन् अहिले। हामी चाहिँ नुहाइँदै गरेर चाहिँ अब त्यहाँदेखि सर लागेको छौँ है। म अनि यता सुजन, यता अगाडि केटाहरू गइसकेका छन् अगाडितिर है। देख्न सक्नुहुन्छ भ्यू पनि खतरा देखेको छ अहिले त, बवाल देखेको छ। हामी चाहिँ अब गइन्छ यहाँदेखि चाहिँ 5-6 मिनटको बाटोपछि चाहिँ हामी गाविस वडा कार्यालय वडा नम्बर 5 को चाहिँ बिनातिवडी गाउँपालिका वडा नम्बर 5 को चाहिँ कार्यालयमा पुगिन्छौँ। त्यहाँ चाहिँ अब गएर खेलकुद सम्बन्धी सामग्रीहरू आएको भन्ने सुनेको थियौँ। त्यहाँ गएर यसो मागेर चाहिँ अब फुटबलहरू, अब फुटबलको पछाडि राख्ने जालीहरू मागेर जान्छौँ। यदि त्यहाँ जाँदासम्म चाहिँ 4 बजेन भने ओपन भयो भने चाहिँ लिएर जान्छौँ। अब यस्तै छ, कोही आउन चाहनुहुन्छ भने आउनु होला। यहाँ माथि चाहिँ है बिनातिवडी गाउँपालिका वार्ड नम्बर 5 देउराली स्थित माथि खगरा खोलाभन्दा माथिपट्टि चाहिँ चिसो र जङ्गलको फेदमा एकदम राम्रो ठाउँ छ है, व्यवस्थित ठाउँ छ। नुहाइधुवाइ गर्नलाई, जम्फुर सम्फुर खानलाई लिएर आउने, पार्टी सार्टी गर्नलाई, मासु सासु पोलेर खाने, नुहाउने गर्नलाई चाहिँ बेस्ट एरिया छ। आउनु होला, बवाल छ बवाल। देखिसक्नु भयो तपाईँले भिडियो अलरेडी लास्टसम्म हेर्नु भएको हो भने। हामी चाहिँ अब त्यहाँ गइन्छ, गइसकेपछि के कस्तो हुन्छ यसो अब हिँड्दैछौँ गाइस है। हामी चाहिँ त्यहाँदेखि आइरहेको छौँ भने यता चाहिँ देउराली आइपुग्यौँ। जहाँ चाहिँ हामी वडा कार्यालय हो यो चाहिँ बिनातिवडी गाउँपालिका वार्ड नम्बर 5 को चाहिँ वडा कार्यालय चाहिँ यो देउरालीमा छ। हामी चाहिँ अब यहाँ चाहिँ 16 बजेर मतलब 4 बजेर 9 मिनट जाँदाखेरि चाहिँ वडा कार्यालय आइरहेको छौँ। सायद अब बन्द भएको रहेनछ यसो हेर्दाखेरि चाहिँ बलसलहरू अब पाइन्छ कि पाइँदैन, वडा अध्यक्ष हुनुहुन्छ कि हुनुहुँदैन त्यो यसो हेर्नेछौँ हामीले। अनि त्यहाँदेखि हुनुहुन्छ भने चाहिँ बलसल लिएर चाहिँ अझै हामी जान्छौँ पक्कै पनि। I think I hope है हुनुहुन्छ वडा अध्यक्ष चाहिँ। सर भित्र गइन्छ हामी चाहिँ वडा अध्यक्ष हाम्रो वार्ड नम्बर 5 को। We are going to वडा कार्यालय। वडा कार्यालयको के हो पुरै वार्ड नम्बर 5 लेखेको उसै बोर्डै छैन त, कति चिल्लो छ त। हामी जानेछौँ है। अब यसो क्यामेरा खोल्नु पऱ्यो, यसो इज्जत पनि गरिदिनु पऱ्यो। भित्र के कस्तो हुँदैछ हुनुहुन्न राजा नि।
बल लान परेर हो कि हामीले? हजुर।
सो फाइनल्ली गाइज है, हामी आउने क्रममा चाहिँ अब गाविस पस्यौँ। गाविस पस्दाखेरि चाहिँ अब बलसल चाहिँ यसो वडा अध्यक्ष चाहिँ नहुँदाखेरि हामी चाहिँ भोलि बोलाएको हुनाले चाहिँ हामी चाहिँ भोलि आउनेछौँ बलको लागि चाहिँ। अनि हामी चाहिँ पौडी सौडी खेल्यो, अब बलसल पाइएन। अब छन् त छ अहिले खेल्नको लागि त, भोलि आउँछौँ बलसलको लागि चाहिँ। अनि अहिले चाहिँ लास्टसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Okay bye guys.